तेह्रथुम जिल्लाको आठराईमा विद्युतको तार भुइँमा लत्रिँदा दुईवटा चौपायाले अनाहकमा ज्यान गुमाएका छन् भने पशुधनी दुर्घटनाबाट मुस्किलले जोगिएका छन्। आफ्ना घरका पशु चौपाया लिएर खेत जोत्न जाँदै गरेका स्थानीय तिलक सिंह कुरुङबाङको एक गोरु र एक कुकुरको करेन्ट लागेर ज्यान गएको छ भने चौपाया धनी तिलक सिंह आफू बाल बाल बचेको प्रतिक्रिया दिएका छन्।
हजुर, अनि यो खास कसरी के भयो?
यो मैले आज खेतमा जोत्नु भनेर गोरु खोलेर लाँदाखेरि यो हाइड्रोको तारले यो कुलेखानीको तारसँग जुधेको रहेछ र सर्ट भएर चाहिँ गोरुलाई मरेछ लाग्यो मलाई चाहिँ।
हजुर।
अनि त्यसमा साथसाथै कुकुर पनि मऱ्यो, झनै मान्छे बाँच्यो भनौँ न। मान्छे चाहिँ परिवार तिन चारजना मरिन्थ्यो होला गोरु कराउँदा ओर्दा अतेर आएको बेला।
उम्किन पाइयो भनौँ न अब।
अनि के यो हाइड्रोको तारसँग चाहिँ केन्द्रीय प्रसारणको तार के टच भएको रहेछ?
मेरो विचारमा चाहिँ टच भएर त यहाँ करेन्ट लाग्यो त।
अनि यो तार उठाउनु चाहिँ कसले दिएन पहिला?
यो पहिले तार त चन्द्रखले यो जुन लापरवाही गर्नु पाइँदैन, उठाउनु पाइँदैन भन्नुभएको थियो त्यसले। अब मैले मात्रै होइन, हाम्रो यता हाम्रो छिमेकी
अनि म आफै
नछुनु है दिदी, फेरि आउँछ होला नि।
जसबहादुर भुजेल दाई हुनुहुन्छ, उहाँले पनि त्यो भन्नुहुन्छ होला। यता।
अनि यो तार।
शुक्रबार बिहान केन्द्रीय प्रसारण लाइनको तार खुस्किएर स्थानीय हाइड्रोको लाइनमा छोएको र हाइड्रोको तार जताततै लत्रिएको अवस्थामा दुर्घटना भएको थियो। केही महिना अगाडि मात्र बिजुलीको तार लापरवाही भएकै कारण ताप्लेजुङको पाथिभरा जाने तीर्थयात्री बोकेको गाडीमा करेन्ट लाग्दा थुप्रै नागरिकले अनाहकमा ज्यान गुमाएका थिए। पहाडी क्षेत्रमा जतासुकै बिछ्याइएका बिजुलीका तारले कतिबेला ज्यान लिने हो टुङ्गो हुन छाडेको सर्वसाधारण बताउँछन्। विद्युत प्राधिकरण तथा मातहतका निकायले समयमा गर्नुपर्ने मर्मत सम्भार र ब्रस कटिङको काम नगरिदिँदा बिजुलीका तारहरूले रुख छोइरहेको, लत्रिरहेको र पोलहरू ढल्किरहेको जतासुकै देख्न पाइन्छ, जुन वर्षेनी दुर्घटना निम्त्याउने पासोको रूपमा रहेको छ। असारमा खेत जोत्ने बेलामा विद्युत कार्यालयको लापरवाहीकै कारण गोरु गुमाएका तिलक सिंह कुरुङबाङलाई न त कतैबाट क्षतिपूर्ति मिल्नेछ न त राहत नै। वर्षेनी यस्ता घटना दोहोरिरहँदा सरकारवालाहरूको मौनता अर्को आश्चर्यको विषय बन्दै आइरहेको छ। तुलसी सिटौला, आठराई।
उफ्रिँदै यताउता त्यो चाहिँ कसरी छुट्न सफल भएछ। र अर्को पनि हिँड्ने क्रममा आउने क्रममा यो तारमा अल्झेर ठाउँको ठाउँ यहाँ गोरु मर्यो र कुकुर पनि त्यो गोरुलाई खेदाउने क्रममा गर्ने क्रममा चाहिँ यहाँ यो गोरु र कुकुर दुइटै यहाँ घटनास्थलमै मृत्यु भएको छ।